सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु यस लोकसेवा पानी च्यानलमा। सदाझै आज पनि हामीले लोकसेवा तयारी गरिरहनुभएका साथीहरूलाई विशेष लक्षित गरी समसामयिक घटनाक्रम तपाईहरु माझ लिएर उपस्थित भइसकेको छु। आउनु सुरु गरौँ पहिलो टपिक निजामती सेवा दिवस सम्बन्धबाट। निजामती सेवा दिवस हरेक वर्ष भाद्र 22 गते मनाइन्छ र विक्रम सम्वत 2013 भदौ 22 गते प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा पहिलो पटक निजामती सेवा ऐन जारी भएको सम्झनामा मनाइने गरिन्छ र 2061 देखि मनाउन थालेको भने विक्रम सम्वत 2081 को 81औं निजामती दिवस सेवा हो, निजामती सेवा दिवस हो है। त्यस्तै गरी निजामती सेवा दिवसको नारा यस प्रकार रहेको छ। 2078 देखि 82 सम्मको नारा यस प्रकार रहेको छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा रहेको छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा रहेको छ। यो 2078 देखि 2082 सम्म यही नारा रहेको छ है। बाँकी नाराहरू तपाईहरुले सरस्वती हेर्न सक्नुहुनेछ। र निजामती सेवा दिवसको अवसरमा प्रदान गरिने पुरस्कारका सन्दर्भमा पनि हामी हेरौँ। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई दिइन्छ? एकजनालाई, जनै रु 2 लाखको दरले। र उत्कृष्ट निजामती पुरस्कार 10 जनालाई दिइन्छ, जनै 1 लाखको दरले। भने निजामती सेवा पुरस्कार 30 जनालाई जनै रु 50,000 को दरले दिइन्छ। र मुख्य सचिवको संयोजकत्वमा 5 सदस्यीय समितिले पुरस्कारको लागि सरकारलाई सिफारिस गर्ने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको 79औं महासभा 2024 सेप्टेम्बर 10 देखि 30 सम्म यो संयुक्त राष्ट्रसङ्घको 79औं महासभा सम्पन्न हुने भएको छ र स्थान चाहिँ अमेरिकाको न्युयोर्कमा रहेको छ भने यसको नारा के रहेको छ भन्दाखेरि leaving no one behind, acting together for the advancement of peace, sustainable development and human dignity for present and future generation भन्ने नारा रहेको छ। भने अध्यक्षता गर्ने व्यक्ति Philemon Yang Forman, prime minister of Cameroon रहेको छ है। त्यसै गरी नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 10 मा महासभालाई सम्बोधन गर्नुहुने भन्ने रहेको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको 79औं महासभा रहेको छ। यसको मिति कहिले रहेको छ भन्दाखेरि सन् 2024 सेप्टेम्बर 10 देखि 30 सम्म आयोजना हुने भएको छ। कहाँनिर भन्दाखेरि अमेरिकाको न्युयोर्कमा है। अर्को महत्त्वपूर्ण टपिक रहेको छ पहिचान पुरस्कार कोषले चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। दसैँको पहिचान पुरस्कार कोषको बैठकले विक्रम सन् 2080-81 तथा सन् 2023-24 मा प्रकाशित भई कोषमा दर्ता भएका पुस्तकहरू मध्येबाट उत्कृष्ट 8 पुस्तकहरू छनौट भएको छ है। पहिचान पुरस्कारको लागि 8वटा पुरस्कारहरू छनौट भएको छ। पहिचान पुरस्कार के के कुन कुन रहेको छ भन्दाखेरि सिलिदुङ भन्ने रहेको छ, गिलु रातोस, गोपी चा भन्ने रहेको छ, विश्व क्विकेल भन्ने रहेको छ, आगोको पिदार भन्ने रहेको छ, मिथोस, त्यस्तै गरी ओ पेदुङ पेङदोर्जे रहेको छ, राजु स्याङतान र चिया गफ भनेको रहेको छ, प्रवीण खालिङ भारत, सपनाहरूको बही भन्ने रहेको छ, अभागी थेगुवा र मुन्दुम ट्रेल रहेको छ, श्याम साम स्वाङ राई, त्यस्तै त्यसरी त कहिले सोचिएन भन्ने रहेको छ, निर्भीक जङ्ग रायमेजी रहेको छ। यो चाहिँ पहिचान पुरस्कारलाई छनौट भएका पुस्तकहरू रहेका छन्, 8वटा उत्कृष्ट पुरस्कार। त्यस्तै गरी अर्को महत्त्वपूर्ण समसामयिक घटना रहेको छ 12औं राष्ट्रिय विज्ञान दिवस 2081 कहिले भन्दाखेरि विक्रम सन् 2081 असोज 1 गते रहेको छ र यसको नारा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि भन्ने 81को नारा रहेको छ र यो राष्ट्रिय विज्ञान दिवस चाहिँ हरेक वर्ष असोज 1 मा मनाइन्छ है। र विक्रम सन् 2068 मङ्सिर 8 को मन्त्री परिषदको बैठकले निर्णय गरी 2070 असोज 1 मा पहिलो पटक राष्ट्रिय विज्ञान दिवस मनाउने भएको छ है। पहिलो वर्षको नारा भनौँ न, विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा रहेको थियो भने थप नाराहरू यहाँबाट तपाईँहरूले विस्तृत ज्ञान लिन सक्नुहुनेछ। त्यस्तै गरी अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस 2064 कहिले मनाइन्छ? सेप्टेम्बर 16 तारिक मनाइन्छ भने यो मनाउन थालेको चाहिँ 1884बाट हो भने सन् 2024 को नारा यस प्रकार रहेको छ, action Montreal protocol advance and climate भन्ने रहेको छ। के को सम्झनामा मनाइने भन्दाखेरि सन् 1987 सेप्टेम्बर 16मा क्यानाडाको मन्ट्रियल ओजन तह संरक्षण गर्न मन्ट्रियल प्रोटोकलमा हस्ताक्षर भएको दिन यो सम्झनामा मनाउन थालेको है। त्यस्तै गरी ओजन तह पत्ता लगाउने वैज्ञानिक भनेको जेसी फरम्यान रहेको छ। ओजन तह पातलिँदै गएको पत्ता लगाउने भनेको चाहिँ सेरवुड रोडम्यान रहेको छ भने ओजन तहको क्षति नाप्ने उपकरण भनेको चाहिँ टोम्स टोटल ओजन म्यापिङ रहेको छ। ओजन तहको क्षरीकरण नाप्ने एकाइ चाहिँ डब्सन युनिट रहेको छ है। ओजन तहको क्षरीकरण नाप्ने यन्त्र चाहिँ डब्सन युनिट भन्ने रहेको छ। यो चाहिँ पहिले लोकसेवामा सोधिएको प्रश्न पनि हो है। र अरू महत्त्वपूर्ण जानकारी तपाईँहरूले सरसरी हेर्न सक्नुहुनेछ। त्यस्तै गरी पुरस्कार सम्बन्धी महत्त्वपूर्ण टपिक रहेको छ। भक्त माथेमालाई प्रदान गरिने र पुरस्कार राशि 3 लाख रहेको छ। खेमलाल हरिलाल लामिछानेले प्रतिष्ठानले चाहिँ प्रदान गर्ने गरेको रहेको छ। त्यसै गरी खेलकुद सम्बन्धी रहेको छ। नेपाल प्रिमियर लिग NPL 2024 का मार्की खेलाडी काठमाडौँ करण केसी, पोखरा कुशल भुर्तेल, चितवन कुशल मल्ल, विराटनगर सन्दीप लामिछाने, लुम्बिनी रोहित पौडेल, जनकपुर आसिफ शेख, कर्णाली सोमपाल कामी, सुदूरपश्चिम दिपेन्द्र सिंह एरी रहेको छ भने एनपिएल प्रतियोगिता 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा सञ्चालन हुनेछ भने प्रत्येक मार्की खेलाडीले पारिश्रमिक बापत 20 लाख रुपियाँ पाउने व्यवस्था रहेको छ। अर्को महत्त्वपूर्ण टपिक रहेको छ नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार मुलुकका घर परिवारहरूमध्ये 76.8% चाहिँ विप्रेषण प्राप्त गरेको देखिन्छ है। नेपाल जीवन स्तर सर्वेक्षण चौथो 2079-80 अनुसार मुलुकका घर परिवारहरूमध्ये 76.8% चाहिँ विप्रेषण प्राप्त गरेको देखिन्छ भने प्राप्त गरेको विश्लेषण दैनिक उपभोगमा चाहिँ 72.4% र ऋणमा 15.8% र शिक्षामा स्वदेशमा 4.6 र घरायसी दिगो सरसामान खरिदमा 1.9% र बचतमा 1.9 र 1.8 पुँजी निर्माणमा खर्च हुने। फेरि अर्को महत्त्वपूर्ण टपिक रहेको छ ग्रह सम्बन्धी जानकारी। सबैभन्दा ठुलो ग्रह भनेको चाहिँ हाम्रो बृहस्पति रहेको छ भने सबैभन्दा सानो ग्रह बुध ग्रह र पृथ्वीको उपग्रह भन्नाले हामी चन्द्रमा। सूर्यबाट नजिकको ग्रह बुध, सूर्यबाट टाढाको ग्रह भनेको वरुण ग्रह, त्यस्तै गरी पृथ्वीको नजिकको ग्रह भनेको शुक्र ग्रह र सबैभन्दा चम्किलो ग्रह पनि शुक्रै ग्रह हो भने सबैभन्दा चम्किलो तारा भनेको चाहिँ साइरस, तारा भन्यो भने चाहिँ साइरस र सबैभन्दा चम्किलो ग्रह भन्यो भने चाहिँ शुक्र ग्रह रहेको छ, नचुकिनु होला है। त्यस्तै गरी सबैभन्दा धेरै उपग्रह भएको ग्रह भनेको चाहिँ बृहस्पति, सबैभन्दा चिसो ग्रह वरुण र सबैभन्दा भारी ग्रह बृहस्पति रहेको छ भने रातिमा रातो देखिने ग्रह भनेको चाहिँ मङ्गल ग्रह रहेको छ। त्यसै गरी आजको समसामयिक प्रश्न यस प्रकार रहेको छ। 2078देखि 2082 सम्मको निजामती दिवसको नारा तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन भन्ने रहेको छ अप्सन एमा र अप्सन बीमा रहेको छ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ भने अप्सन सीमा सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ भने अप्सन डीमा रहेको छ सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता। 2078देखि 82 सम्मको निजामती दिवसको नारा तलको मध्ये कुन हो? यसको सही एन्सर भिडियोको तल कमेन्ट गर्नुहोला है त।